नेपालमा गाडी वा मोटरसाइकल चलाउने सायदै कोही होला जसले ड्राइभिङ लाइसेन्सको झन्झट नभोगेको होस्। यो त लगभग हाम्रो साझा राष्ट्रिय समस्या जस्तै भइसक्यो। आज यही कहिल्यै नसकिने पर्खाइको कथा र यसको पछाडिको कारण के हो, अलिक गहिराइमा गएर हेरौँ न।
ल, सुरु गरौँ यही एउटा आँकडाबाट, 27 लाख। यो कुनै सामान्य सङ्ख्या होइन है। मार्च 2026सम्म आइपुग्दा करिब करिब यति धेरै मानिसहरूले आफ्नो ड्राइभिङ ट्रायल पास गरिसके, राजस्व पनि तिरिसके, तर हातमा त्यो सानो प्लास्टिकको कार्ड, त्यो स्मार्ट लाइसेन्स अझै पाएका छैनन्। सोच्नुहोस् त, देशका 27 लाख मान्छे एउटै सानो कार्ड कुरेर बसिरहेका छन्।
यो 27 लाखको भिडमा नि हरेकको आफ्नै कथा छ, आफ्नै पीडा छ। जस्तै रामेछापका बुद्धराम तामाङको कुरा सुन्नुहोस् न। उहाँ भन्नुहुन्छ, मैले पैसा तिरेको 3-3 वर्ष भयो, तर आजसम्म लाइसेन्स कार्ड पाएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ र? उहाँ एक्लो पनि होइन। कतिपयले त सन् 2022 देखि नै यही एउटा कार्डको लागि कुरेको कुरै छन्।
अनि यसले हाम्रो दैनिक जीवनमा कस्तो असर पारेको छ त? एउटा निरन्तरको तनाव, त्यो पातलो पानीले भिज्दा च्यातिने खालको रसिदलाई नै लाइसेन्स भनेर बोकेर हिँड्नुपर्ने बाध्यता। अनि हरेक चोकमा ट्राफिक प्रहरी देख्ने बित्तिकै मनमा ढ्याङ्ग्रो ठोक्छ, लौ आज यो रसिदले काम गर्छ कि गर्दैन। यो त एउटा अनिश्चितता र झन्झटको यात्रा जस्तै भएको छ लाखौं चालकहरूको लागि।
तर प्रश्न यो हो, हामी यो अवस्थामा आखिर आइपुग्यौं तरी कसरी? यो सङ्कटलाई राम्ररी बुझ्नको लागि हामीले त्यो एउटा विनाशकारी आगलागीको घटनाभन्दा पनि अलिकति पछाडि फर्केर हेर्नुपर्छ, किनभने हाम्रो प्रणाली त पहिलेदेखि नै कमजोर र रोगी थियो।
हेर्नुहोस् है, प्रणालीमा पहिलेदेखि नै अनेक समस्या थिए। सपना ठूलो देखियो, सबैलाई हाईटेक स्मार्ट कार्ड दिने, तर त्यो सपनालाई साकार पार्ने क्षमता र पूर्वाधार भने लगभग शून्य थियो। हरेक दिन हजारौं नयाँ आवेदन आइरहेका थिए, तर कार्ड र मसिन किन्ने टेन्डर प्रक्रिया सबै विवाद र ढिलासुस्तीमा फस्ने, अनि छपाई गर्ने मसिन सीमित। यी सबै कारणले गर्दा 2025को त्यो घटना हुनुभन्दा अगाडि नै लाइसेन्स नपाउनेहरूको लाइन निकै लामो भइसकेको थियो।
त्यो पहिलेदेखि नै थला परेको प्रणालीमाथि एउटा यस्तो घटना भयो जसले सबै कुरा तहसनहस नै बनाइदियो। भनौँ न, एउटा आगोको झिल्कोले पुरै प्रणालीलाई खरानी बनाइदियो।
कुरा हो सेप्टेम्बर 2025को। सहरमा जेनजेडको विरोध प्रदर्शन चलिरहेको थियो। त्यही क्रममा मिन भवनमा रहेको यातायात व्यवस्था विभागको कार्यालयमा आगलागी भयो र त्यसको परिणाम एकदमै विनाशकारी। देशको लाइसेन्स छाप्ने र डाटा व्यवस्थापन गर्ने पुरै प्रणाली एकै झट्कामा ठप्प भयो।
यो कुनै सामान्य क्षति थिएन। त्यो एउटै आगोले प्रणालीको मुटुमा नै प्रहार गर्यो र त्यसको असर हामी लाखौं जनताले आजसम्म पनि भोगिरहेका छौं।
त्यो आगोमा के के जल्यो होला, कल्पना गरौँ त। स्मार्ट लाइसेन्स छाप्ने महँगा मेसिनहरू, इम्बोज नम्बर प्लेट बनाउने पुरै प्लान्ट, सबै डाटा भएको मुख्य सर्भरहरू अनि लाखौं मानिसका डिजिटल र कागजी रेकर्डहरू। यो केवल एउटा धक्का मात्र थिएन, यो त लगभग शून्यबाट फेरि सबै कुरा सुरु गर्नुपर्ने अवस्था थियो।
यो महाविनाशपछि सुरु भयो पुनर्निर्माणको लामो र एकदमै कठिन यात्रा। तर लाखौंको त्यो ब्याकलगलाई हटाउने कामको गति सुरुमा त कछुवाको चाल जस्तै थियो, एकदमै सुस्त।
यो तुलनाले अवस्था कसरी बदलियो भनेर छर्लङ्ग पार्छ। आगलागीपछि दिनमा जेनतेन 500वटा कार्ड छापिन्थ्यो, तर अहिले क्षमता ह्वात्तै बढाइएको छ। विभिन्न सिफ्टमा काम गरेर दैनिक 25,000देखि 50,000सम्म कार्ड छाप्ने लक्ष्य राखिएको छ। धेरै भए पनि यो एउटा आशाको किरण त पक्कै हो।
त्यसो भए सरकारको अहिलेको आधिकारिक योजना के छ त? ल हेरौँ है। पहिलो, यातायात व्यवस्था विभागले अब छपाईको काम सेक्युरिटी प्रिन्टिङ सेन्टरलाई दिएको छ। दोस्रो, यो सेन्टरले पहिलो चरणमा 12 लाख कार्ड छाप्ने जिम्मेवारी पाएको छ। र तेस्रो, यो लक्ष्यलाई समयमै पूरा गर्न धेरै सिफ्टमा धमाधम काम भइरहेको छ।
यो ब्याकलगको ठूलो चापलाई अलिकति भए पनि कम गर्न सरकारले अर्को एउटा चलाक कदम पनि चालेको छ। अबदेखि लाइसेन्स नवीकरण 5 वर्षमा होइन, 10 वर्षमा गरे पुग्नेछ। यसले केही समयको लागि भए पनि नयाँ आवेदन र नवीकरणको भिडलाई कम गरेर थिलथिलो भएको प्रणालीलाई सास फेर्ने ठाउँ दिएको छ।
अब एउटा भविष्यको समाधानबारे पनि कुरा गरौँ। नागरिक एप। यो एउटा यस्तो डिजिटल उपाय हुन सक्छ जसले भौतिक कार्डको आवश्यकतालाई नै सदाको लागि अन्त्य गर्न सक्छ। सोच्नुहोस् त, आफ्नो लाइसेन्स मोबाइलमै देखाउन मिल्ने भए यो छपाईको झन्झट र वर्षौंको पर्खाइ त समाप्तै हुन्थ्यो नि।
तर अन्त्यमा एउटा गम्भीर प्रश्न भने बाँकी नै रहन्छ। के नागरिक एप जस्ता प्रविधिले मात्र यो लामो पर्खाइको अन्त्य गर्ला? वा यो समस्याको जड यति गहिरो छ कि जबसम्म हाम्रो प्रशासनिक सोच र काम गर्ने तरिकामा सुधार हुँदैन, तबसम्म प्रविधि एक्लैले केही गर्न सक्दैन? यो प्रश्न केवल लाइसेन्सको मात्र होइन, हाम्रो समग्र सार्वजनिक सेवा प्रवाहको भविष्यसँगै जोडिएको छ।